ल साथी हो, गाउँ घरको सेरोफेरोमा फेरि पनि स्वागत छ है। ल हेर्नुहोस् है साथी हो, गाई चराउँदै गरेको अवस्था है। यहाँ हामीसँग जर्सी गाई छ, बाछो यो हो है। अनि बाख्राहरू पनि चर्दैछन् यहाँनिर है। ल हेर्नुहोस्, अब यसरी गाउँमा बसेपछि, बस्तीमा बसेपछि यस्तै खालको काम क्रियाकलापहरू गरिराख्नुपर्ने हुन्छ है। अब यो हाम्रो सानो हर्ड हो, यो सानो एउटा बगाल हो। अब यसैलाई हामी वृद्धि गरिराखेका छौँ। यहाँ हाम्रो सुरुवाती हो यो है। अब यहाँनिर यसैलाई वृद्धि गर्दै जानुपर्ने छ। ल हेर्नुहोस्, अब यहाँ असल हाम्रो यो किको र अनि बोर प्रजातिको बाख्रा छ यहाँनिर हामीसँग है। यहाँ हामीसँग लगभग 4-5 वटा चाहिँ लास्ट इयर जन्मेकोहरू छ है। ऊ परको सेतो पाठो, यिनीहरू मसिनो, ऊ तिनीहरू लास्ट इयर जन्मेको। अब यो वर्ष अनि लगभग यो वर्षको नोभेम्बर डिसेम्बरमा फेरि ड्यु सडन माउहरू छ है। र यसरी तपाईँले हर्डलाई इन्करेज गर्न सक्नुहुन्छ र घरैमा तपाईँले 8-10 एकड 5 एकड जमिनमा लगभग 20-25-30 वटा बाख्रा मजाले तपाईँले चराएर पाल्न सक्नुहुनेछ। ल हेर्नु साथी, यो है हाम्रो चरण हो यहाँ। अब यस चाहिँ असल प्रकारको हरियो घाँसहरू छ यहाँनिर है। र यसैमा हामी चराउँछौँ। यिनीहरूले एकदमै यहाँ चरणको बाख्रा, हरियो घाँस खाएर हुर्केको बाख्राहरू हो, एकदमै राम्रो छ। ल हेर्नुहोस्, डालिलो है। ल हेर्नुहोस् साथी, यो हाम्रो बोका हो है। ल हेर्नुहोस्, आज ल ल ल ल मने आज ल आज ल आज ल आज ल ल ल ल आज ल। हेर्नु साथी हो, बाख्रा चराउँदै गरेको अवस्था है गाउँतिर। ल हेर्नुहोस्, यहाँ हाम्रो वन कुखुराको प्यान हो, त्यहाँ टर्कीको प्यान छ है, टर्की पालन त्यहाँ हुँदैछ। यहाँ हाम्रो बाख्रा पालन यहाँ हुँदैछ। ल हेर्नुहोस् साथी। हस् त साथी हो, आजलाई म भिडियो यतिमा अन्त्य गर्न चाहन्छु। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँ गाउँघरको सेरोफेरोमा जोडिराख्न सक्नुहुनेछ र निरन्तर अपकमिङ भिडियोसहरू तपाईँले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् साथीहरू है। ल thank you so much.